Devoted Son. A Devoted Son Anita देसाईद्वारा निर्मित एक भावनात्मक कथा हो, जसले एउटा छोरा र उसको बुबा बीचको सम्बन्ध, परिवारप्रतिको दायित्व र पुस्ता अन्तरको सोचाइलाई देखाउँछ। एक गरिब र मेहनती परिवारमा राकेश नामक बालकको जन्म हुन्छ। उसका बुबा वर्माले ठूलो सङ्घर्ष गरेर उसलाई राम्रो शिक्षा र पालन पोषणबाट हुर्काउँछन्। राकेश भने बुबाको मेहनत अनुसारले सानैदेखि पढाइमा धेरै तेज र मेहनती हुन्छ। यही मेहनत र लगनशीलताले गर्दा ऊ एक सफल चिकित्सक बन्न सफल हुन्छ। सबैले उसको सफलता र क्षमताको प्रशंसा धेरै गर्छन् र धेरैले उनलाई देश नबसी विदेश गएर पैसा कमाउने पनि सुझाव दिन्छन्। तर चिकित्सक बनिसकेपछि राकेश विदेश नजाने निर्णय गर्छ र आफ्नै देशमा रहेर देशको अस्पतालहरूमा सेवा गर्दै बस्ने निर्णय गर्छ। ऊ अन्ततः अनुशासित, व्यवहारिक र स्वास्थ्यप्रति धेरै सचेत बन्छ र ऊ आफ्नो जीवन कडा नियमअनुसारले चलाउन थाल्छ। सुरुमा बुवा वर्मा आफ्नो छोराको सफलता देखेर धेरै गर्व गर्छन्, तर बिस्तारै छोराको व्यवहार परिवर्तन हुँदै जान्छ। ऊ कडा हुँदै गएको महसुस गर्न थाल्छन्। राकेशले बुवालाई पनि स्वास्थ्य नियम पालना गर्न सल्लाह दिन्छ, तर बुबा वर्मा सामान्य, सरल र खुसी जीवन बिताउन चाहन्छन्, जस कारणले उनले आफ्नो छोराको कुरा सही भई भए पनि बुझ्न नसकेर भावनात्मक रूपमा असहज र कमजोर महसुस गर्न थाल्छन्। समयसँगै वर्मा वृद्ध र बिरामी हुँदै जान्छन्। उसको छोरा राकेशले उनको उपचार हेरचाह स्वयंले गर्छ, तर उसको हेरचाह धेरै व्यवहारिक हुन्छ र भावनात्मक पक्षहरूमा चाहिँ धेरै नै कमीहरू देखिन्छ। बिरामी निको पार्ने धेरै अथक प्रयास गर्दा गर्दै पनि अन्त्यमा वर्माजीको चाहिँ मृत्यु हुन जान्छ। मृत्यु पश्चात पनि राकेशले आफ्नो पेसागत जिम्मेवारी चाहिँ कहिले पनि छोडेन र जिम्मेवारी अनुसारले काम गरिरहे। च्याप्टर यतिमै अन्त्य हुन्छ। यसको मेन सारांश भनेको चाहिँ यति नै हो र यसमा चाहिँ विशेष गरी ख्याल गर्नुपर्ने भनेको चाहिँ तपाईँले पाँचवटा कुराहरू रहेको छ है। पहिलो भनेको चाहिँ समर्पण मात्र होइन, भावना पनि आवश्यक छ। अब यो च्याप्टरको समरी हेर्दाखेरि पनि हामीले के देख्यौँ, छोरा त निकै लगनशील छ, छोरा मेहनती पनि छ, बुवाप्रति पुरै समर्पित पनि छ, आफ्नो बुवालाई छोडेर विदेश पनि गएन, बुवा बिरामी हुँदाखेरि उसको स्वास्थ्यको उपचार पनि आफैले गरो, हेरचाह पनि आफै गरो, उसको समर्पणमा केही पनि कमी छैन, तर ऊ भावनात्मक पक्षमा चाहिँ उसको धेरै त्रुटि देखिन्छ। जस कारणले छोरा यति धेरै सक्सेस हुँदा हुँदै पनि, छोरा यति धेरै सफल हुँदा हुँदै पनि अन्तिमसम्म पनि बुवा चाहिँ आफ्नो छोरासँग पुरै खुसी थिएनन्। ऊ चाहिँ के थियो भन्दाखेरि मेरो छोराले गर्न त गरो, तर म उसलाई चाहिँ मायै गर्दिनँ जस्तो उसको मनमा चाहिँ भित्र परिरहेको। जस कारणले गर्दाखेरि चाहिँ मान्छेले केही कुरा पाए पनि नपाए पनि समर्पण हुँदाखेरि चाहिँ भावना पनि देखाउनुपर्छ। अझ वृद्ध वृद्धीहरूपट्टि माया, दया, प्रेमहरू चाहिँ अझै धेरैभन्दा धेरै देखाउनुपर्छ भन्ने सन्देश दिन्छ। अर्को कुरा भनेको पुस्ता अन्तरले गलत बुझाइ ल्याउन सक्छ। यो चाहिँ यो च्याप्टरमा मात्रै सीमित नभएर हाम्रो घर घरको कहानी पनि हो। समय बित्दै जान्छ, समय बित्दै जाँदा पुस्ता फेरिँदै जान्छन्। आज एक पुस्ता छ, भोलि त्यो पुस्ताको छोराछोरी हुन्छन्, अर्को पुस्ता सुरु हुन्छ, त्यसको फेरि छोराछोरी हुन्छन्, अर्को पुस्ता सुरु हुन्छ। पुस्ता परिवर्तन हुँदै जाँदाखेरि चाहिँ के हुन्छ, इन्भाइरोमेन्ट पनि चेन्ज हुँदै गर्छ, वातावरण पनि चेन्ज हुँदै गर्छ, आधुनिकता बढ्दै जान्छ। हो, अब यो कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ता बिचमा चाहिँ द्वन्द्व निम्ताइदिन्छ। जस्तै हाम्रै घरको कुरा गर्दाखेरि पनि के छ, तपाईँले केही कुरा नयाँ गर्न थाल्नु खोज्नुभयो, रिस्की अलिकति धेरै छ भन्दाखेरि चाहिँ तपाईँको बुवा आमा, दाजु हजुरआमाहरूले चाहिँ त्यो कुरा गर्न दिनु हुँदैन। यो गाह्रो छ, यो यस्तो छ, यो उस्तो छ भनेर चाहिँ केही न केही गरेर चाहिँ तपाईँले दिनुहुन्न। किन भन्दाखेरि चाहिँ उहाँ भनेको चाहिँ अलिकति पुरानो पुस्ता, हामी नयाँ पुस्ता पऱ्यौँ। पुरानो र नयाँ पुस्ता भएको कारणले गर्दाखेरि चाहिँ दुई फरक फरक पुस्ता बिचमा चाहिँ गलत बुझाइ र द्वन्द्व सिर्जना हुन सक्छ। यो कुरा चाहिँ यो च्याप्टरले पनि भन्छ। अर्को भनेको जिम्मेवारी र भावना बिच सन्तुलन चाहिन्छ। कहिले पनि एउटा मान्छेले जिम्मेवार भइसकेपछि आफ्नो जिम्मेवारी त निभाउनु पर्छ, उसले अरूप्रति गर्ने भावना, इज्जत, माया, दया भन्ने कुराहरू चाहिँ कहिले पनि छुटाउनु हुँदैन। किन जिम्मेवार मात्रै भयो, भावना देखाएन भने चाहिँ त्यो मान्छे रोबोटै भयो क्या, हाम्रो च्याट जिपिटी जस्तै भयो। किन च्याट जिपिटीले बरु देखाउँछ भावना अलिअलि, तर मान्छेले पनि भावना देखाएन भने चाहिँ त्यो रोबोटभन्दा पनि अझै तल्लो स्तरमा पुग्यो भन्ने कुरा चाहिँ यो च्याप्टरले देखाउँछ। लास्ट भनेको चाहिँ कथाले पेसागत जिम्मेवारी र परिवारको भावनात्मक सम्बन्ध बिचको द्वन्द्वलाई देखाउँछ।
आजको भिडियोमा हामी त्यति नै छलफल गर्नेछौँ र यस भिडियोको सम्पूर्ण नोट्सहरू पनि यसै भिडियोको डिस्क्रिप्सनको माध्यमबाट यहाँ उपलब्ध गराउनेछौँ।